हेर्न मन लाग्छ भने मेरो कोठामा आउनुहोस्, बत्ती बन्द गर्नुहोस् अनि मलाई हेर्नुहोस् रातिमा कस्तो देखिन्छु। अनि त्यहाँबाट किचकन्डी हेर्न मन लाग्छ भने चाहिँ राति हाम्रो यहाँ तीनजना म्यामहरू हुनुहुन्छ, राति देख्न सक्नुहुन्छ। अब
So yes, people, hello, namaste guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। गाइज, आजको भ्लगको स्टार्टिङ चाहिँ नयाँ होटेलबाट रहेको छ, किनकि हामी चाहिँ हिजो चाहिँ होटेल सरेको थियौँ। हिजोको भ्लगमा देखेर थाहा पाइ नै सक्नु। ओइ कसरी हो पाइ नै, आया आकृति हेर न, खोल्नु
हो त्यसरी तान न, त्यहाँभित्र फ्ल्याट्ट हाल न, तान्ने होइन कि सानो फ्ल्याट्ट पहिला हो त्यसरी यता तान न, क्लिक्क गर न दुइटा हातले। उजाउँछ भन्नुहोस् त्यो।
कस्तो हो, मलाई त खोल्नु पनि आउँदैन त। ट्याक्कै यतापट्टि हेर्नु न, क्या राम्रो थियो, सिसा खोलेर यसो भ्लग गरिहालौँ भनेको खोल्नै आउँदैन त भा। अनि हामी चाहिँ अब म चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेँ, अनि वाउ नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ अब हामी बाहिर जानु आँटेको। अनि हाम्रो मनोज बाबु चाहिँ भर्खरै उठ्नु भएको चाहिँ छिमेकीको घरको किचनमा ट्याक्कै देखिँदो रहेछ है। ऊ हेर न के पकाउनु भएको छ प्लिज भनिदियो।
सोच्दैन खानु होला।
लेग पिस पठाइदिनुहोस् हामीलाई, लेग पिस, लेग पिस.
के अरे हामी लेग पिसहरू चाहिन्छ होइन।
भयो
छोरो चाहिँ त्यहाँ छिन् गाई, छोरी चाहिँ बिहानबाट उठेर त्यत्तिकै बसिछिन्, अनि प्रतीक्षा पनि उठिरहेकी छिन्।
उतै जाऊ कि ढोका लक भनेर मम्मीले हेर त ल हेर। अनि इच्छाले कहाँबाट भित्रबाट ढोका खोल्छ नि त नि। हाम्रो कार्ड पनि निकालेर रहेछ, खोइ कहाँ त नि कार्ड।
अनि ए त्यो कार्डहरू हो, त्यसो नगर है, नगर। नाच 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 नाच। Good morning Manoj,
Good morning,
कस्तो भयो आजको शुभ बिहानी?
शुभ बिहान एकदम दामी भयो।
दामी भयो। Aakriti good morning.
Good morning.
Good morning, good morning.
शुभरात्रि एकदम नराम्रो भयो।
Good morning.
शुभरात्रि किन नराम्रो भयो?
किन भयो?
किन नराम्रो बनाउनु भएको त नि शुभरात्रि चाहिँ?
मजा आयो
भ्याच्याकले धेरै न्यु खोजेर।
ल हामीलाई त मजा आयो है शुभरात्रि पनि।
है, हामीलाई त मजा आयो।
तपाईँलाई त त्यस्तो भएछ, हामीलाई त क्या मजा आइरहेको थियो गाइज। अनि मम्मी आन्टीहरू चाहिँ तल गइसक्नु भयो। अब चाहिँ हामी जान्छौँ चिया खानको लागि।
बिहा पनि
के फेरि अहिले रिसाउनुहुन्छ कि कुरा कुरै भइयो भने। गाइज हिजो चाहिँ हामी भात खाएर आएर पनि यो कायल बाबुले हामीलाई न भात खान दिनुभयो न थुक्पा खान दिनुभयो, सब आफू खानुभयो गयो आकृति।
ए सुन त मनोज, उता आन्टीले लानुभयो होला कि तिम्रो चार्जर? तिम्रो टाउकोमा थियो नि त, टाउकोसित चार्जर पनि लिएर जानुभयो। हेर त नपत्ते।
गुड मर्निङ बाब्स।
Good morning.
अनि नयाँ ताजा खबर के छ?
केही छैन।
ताजा खबरमा के छैन? ए ताजा खबरमा उहाँ चाहिँ भर्खरै उठेर फ्रेस भएर आउनु भएको छ। ताजा खबर चाहिँ यही हो आजको लागि चाहिँ। है देऊ मेरो चप्पल।
दाइ निस्किन्छ म के लाएर जाने?
हेर्न सबले ऊ यस्तो गर्दो रहेछ नि भाइ।
चप्पल यहाँ आउनु, चप्पल यहाँ के आउनु,
गुड, यत्तिको दिवार चाहिँ चाहिन्छ कि यत्तिको।
दुईवटा भए चप्पल छैन, दुईवटा भए चप्पल।
एउटा मुना मम्मी, एउटा खाइछ आन्टी। मम्मीको हिल छ, आन्टीको जुत्ता रहेछ।
ऊ दाइ एक्लै जानुभयो,
जाम्नु भएन दाइ।
कहाँ जानुभयो त?
उतापट्टि हो कि सन्तोष भन न।
कार्ड लिगिस्? ए गोज
उयो मम्मीले के गर्नुभयो त नि, ढोका
त्यही त नि, लक गरेर गयो।
गाडी नबिगार जानुभयो नि। इच्छालाई ढोका कहिले कसले खोलिदिन्छ नि कोठाको ढोका। दाइलाई बोलाउँदा खोक्नु भयो जस्तो लाग्थ्यो कि।
हो कि त्यो हग्ने गयो जस्तो छ। ए
ल
हुनुहुन्न कि भाइ?
हुनुहुन्छ कि लक भयो, भित्रबाट लक भयो।
लक भयो के
भित्र।
सन्तोष
सन्तोष दाई, सन्तोष दादा,
गइसक्नु भयो कि दाइ?
कस्तो
गाई सन्तोष हामी यत्रो बेरसम्म कुर्यौँ है, तर सन्तोष नै गायब हालिदिनु भएछ कि।
हामी जहिले कुरेर बस्छौँ।
अब हामी के गर्ने है? यहाँ थिचेको होइन र?
नगर्नु केटा हो
फेरि आएन त हाम्रो लिफ्ट।
आउँदै हो त सिस्टर, आउँदै हो सिस्टर, यहाँ आउँदै।
कहाँ आइपुग्यो त नि? कहाँ आयो त नि ब्रदर?
म चाहिँ यस्तो पारामा जानु,
हामी चाहिँ पुरै चेन्ज गरेर हिँड्यो हाम्रो गाई। यहाँ हाम्रो एकजनाको यहाँ नाइटीको हालत देख्न सक्नुहुन्छ। उहाँ पनि नाइटीमै हुनुहुन्छ, उहाँ पनि नाइटीमै, अनि म पनि नाइटीमै।
मेरो त
हामी चारजना चाहिँ नाइटीमै छौँ।
उहाँ पनि नाइटीमा हुनुभएको थियो, आउनुहोस् न।
मैले त नाइटी होइन डेटी हो, डेटी भन्नु न। गर्लफ्रेन्ड भेट्न जानु लाग्यो तिमी? कसको छोरी बिगार्न लागेछौ तिमीले? कसको छोरी बिगार्न लागेको भने तिमी? त्यस्तो काम नगर न बाबु, त्यस्तो काम गर्नुहुन्न है, त्यस्तो काम गर्नुभन्दा अगाडि छोरो।
हजुर।
छे,
ए ल
के भयो के भयो?
गाडीको चाबी हेर्ने रे कार्ड
यताको गोडामा हाकेको कि गाडीको चाबी? दादा हिजो सुरुमा यता सुत्नु भएको थियो होइन? जातै पनि एकचोटि हेर।
छैन
अब यो कोठा कसले खोलिदिन्छ अरे हेर्न चाहिँ?
म पनि तल गएर उलेर आउने कार लिएर जस्तो गाइस चाहिँ।
सुन्नु न, म्याकबुक त
गाइस यो काठमाडौँको बिजी सहरमा हाम्रो बिजी गाडी पनि यतै छ, अनि हामी चाहिँ यता छौँ।
म फेरि माथि गएर आउनु
सन्तोष चाहिँ किन गाडीको चाबी लिन
ज्याकेट निकाल्छु मम्मी।
दाइको?
सो गाइस हामी चाहिँ अब चियाहरू पनि खान्छौँ। यहाँ चाहिँ मम्मीहरू चाहिँ त्यो इच्छा सुतेको कोठामा त्यसको कार्ड खै?
मलाई कहिले दिएको मैले गाडीको चाबी? त्यसको कार्ड
अँ कोठाको कार्ड, कोठा त लक छ त, कि नानीलाई भित्र राखेर लक गरिदिनु भयो?
नानीभित्र सुतिरहेको क्या
अनि कार्ड नि भित्रै छ।
ल
कार्ड खै त? अनि कार्ड झिकेपछि त पुरै लक हुन्छ नि झन् कोठा।
ल कार्डले खोल्ने लाउने
कार्ड झिकेर ल्याउनु पर्दैन हो,
कार्डले खोल्ने हो नि
हो,
कार्ड भित्र भएपछि त लक भयो।
त, बाहिर निस्केपछि लक छ कोठा।
अब त्यहाँ अब इच्छाले नखोलिकन खोल्न मिल्दैन, तलैबाट लानु पऱ्यो कार्ड। तलबाट लिएर जाने
तर काँडमा चापिन्छ।
गाइस आज नि इच्छा भित्रै थुन्ने अब अहिले एकछिनमा उठ्छिन् होला।
बाबु तलबाट लिएर जाने भन न, उसले चिया खान्न भने त
बाबु त उठ्नु होला नि फेरि नानी।
हजुर
के म यहाँ
तलबाट त्यो लिएर गएर खोल्नु भन न त, त्यसरी चिया खाँदिनँ म यहीँ बस्छु भन्नु। काम गर्दै हुनुहुन्छ।
यहीँ तलै बस्ने, माथि नजाने, त्यहाँ ल्यापटप ल्याएर काम गर्दै हुनुहुन्छ। गाइस हामी चाहिँ अब चियाहरू खान जान्छौँ। यहाँ मड्का चिया पाउनु पर्ने कि जाम?
चिया खाएर हामी गइहालौँ न त, अहिले फेरि आउनु छैन, अनि नानीलाई पनि लिएर आउनु।
ओके बरु छिटो जाम, अहिले इच्छा हुन्छ गाइस।
दाइलाई चाँडो भयो अरे कि चाचीले अरेन्ज गरिदिनु होला नि त।
ए एकछिन यहीँ बस्नुहुन्छ, आइहालौँ ल जाम, धेरै बेर भुलिँदैन नि त गाइस, त्यही भएर। अनि मम्मी आन्टी दिदीहरू चाहिँ अलि छिटै निस्किनु भयो, हामीलाई निस्किन चाहिँ अलि ढिलो। कता हो त नि जाने मम्मी?
कता हो र?
यता
थाहै छैन मलाई त झन्।
मलाई पनि थाहा छैन कि कहाँ।
कतातिर हुन्छ त्यही सलिरा कता यहाँ हो, यहाँ त त्यो केटाहरू मात्रै खाने, यतातिर जाऊँ न यतातिर।
ए अगाडि हुन्छ होला। अँ यता झरौँ न त तलतिर हुँदैन? कहाँ? यता तल? मलाई त थाहा कि मम्मी सबै आउनु। हजुर
खाजा साजा दुनोट सुनोट नि खानुहुन्छ।
अँ यतै तल हुन्छ। Good morning, good morning, morning morning guys.
दिदी आउनु।
हिजो चाहिँ आन्टीहरू गाडी लागेर सिकिस्त अवस्थामा आउनु भएको थियो, आज चाहिँ फ्रेस भइसक्नु भयो। फ्रेस भएर छोरीसँग काठमाडौँ घुम्दै हुनुहुन्छ होइन आन्टी? होइन हो कि नै? कति चिसो भयो मेरो हात खुट्टा त्यो गएको भएर।
चिसो भयो बिहानै नुहाउने अनि फेरि कहाँ रुगा बिसेको हुन्छ त।
होइन गाइज मलाई चाहिँ त्यो हिजो उतापट्टिकोमा अर्कै सेम्पू परेछ, त्यो नुहाएको कपालहरू एकदमै ड्राई भएर चाहिँ मैले नुहाइहालेँ। अनि हाम्रो फुपूदी चाहिँ यता good morning, good morning, good morning.
Good morning.
हिजो चाहिँ उहाँहरू गाडीमा अब त्यस्तै सिकिस्तै हुनुहुन्थ्यो, आज चाहिँ अलिकति फ्रेसै हुनुहुन्छ गाइस। त्यही भएर यत्रो पार्टीलाई लिएर चाहिँ म चिया खान निस्केछु। किन थाहा छ, यता हो यस्तो यस्तो लोकलहरूमा चाहिँ चिया मिठो पाउँछ क्या, यति चिया मिठो पाउँछ होइन, अनि दुनोटहरू पनि पाउँछ। त्यही भएर चाहिँ हामी यसो हिँड्नलाई फ्रेस हुनलाई नि हुन्छ, त्यही भएर जाम भनेर चाहिँ चिया खान लाग्यो।
हेलो म्याम, तपाईँ नुहाउनु भएको हामीलाई तँलाई चिसो नलाग।
उल्टो देखिरहेछ, त्यता देखिरहेछ।
हजुर मलाई ए यहाँ यस्तै उल्टो नै देखिन्छ कि बा?
त्यही त।
अब यस्तो गरेर भने तपाईँ नि उल्टो देखिनु भयो।
ए हो, होइन होइन, उताबाट सुल्टो देखिन्छ नि।
यसरी हेर्दा बा उल्टो देखिनु भयो है। ए अँ यताबाट उल्टो उताबाट सुल्टो होला।
मलाई सिकाउँछ।
मैले बिर्सेछु कि मैले पनि।
यता त पाइन्न कि मम्मी, त्यसैले त।
सो गाइज अब चाहिँ हामी चिया हजुर ओके मनोज के भयो अरे बाबु?
हजुर
ए भाइ तातो भएको छ के हो?
भन्नु न के भयो?
मुर्छै पऱ्यो अरे के?
कहाँ थियो भने एकजना मात्र कि धेरै थिए?
कहाँ हो? यो छाप भएको कहाँ हो?
दुईजना दुईजना केटी अनि दुईजना आमा।
कहाँ? पाइन्छ कि ओरिजिनल?
अनि केही नभनिकन मुर्छा परेर हाँस्ने मात्र
उ त्यो पारी कि उ त्यो
यस्तो छाप चाहियो नि।
फेरि हेर्न जानुहुन्छ।
पाइन्छ पाइन्छ।
यहाँ यहीँ पाइला है, यहाँ राख्दैछु।
भगवान्
आउने कि यतै?
चिया पिउनुको इलामको आलु।
उ त्यहाँ हेरेर बसिरहेको
हेर त अब बाबाको नाइटीदेखि ल आन्टीहरू त भुक्लु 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 भयो।
अहिले पाउँदैन, अस्ति पाउँथ्यो, अहिले छैन, आएको छैन।
Hi baby, hi baby.
डेरीमा पाउँछ कि तपाईँले भने जस्तो के हो?
So guys हाम्रो चाहिँ चिया पनि आइसक्यो।
त्यो पनिर जसरी प्याक गरेर राखेको भन्नुभयो होला।
अब चाहिँ हामीले चिया खानुपर्ने हुन्छ, सबैजना चिया खान्छौँ सुरुमा चाहिँ, अनि त्यसपछि भेटौँला, किनकि हामीले चाहिँ अब चिया स्वादले आनन्दले खान्छौँ।
त्यस्तै होटलहरूमा राम्रो पाइन्छ। ल नखाने होइन तिमी, हामी खान्छौ।
भ्याइँदैन कि भ्याइँदैन, उसले मागेको बेला ल्याइदिँदैन होइन, त्यो भएर कम्प्लेन हुन्छ अनुसार अहिले।
हजुर।
बाबुले उ गर्ला पोल्ला फेरि।
त्यही भएर मनोज
आमा तिमी चिया खाने बाबु? चिया खाने, चिया खाने।
एलेक्सलाई त अर्को एउटा कप पनि खप्टाइदिएको भयो हुन्थ्यो।
अँ त नि के एउटा एक्स्ट्रा कप दिनु न है, त्यो बाबुलाई खपडाइदिनु पऱ्यो कि फेरि तातो हुन्छ।
पाइने होटलहरूमा घिउको नाता बढी भयो नि त एउटा चिया।
तिम्रो ल कसरी बढी भयो?
कसरी?
यो त पहिले कसको थियो?
त्यो होइन
कसको यो मितुको
त्यहाँ हाम्रोमा पर्दैन। मेरो यहाँ भयो,
मेरो
यो जुठो चिया किन राखेको छु?
आकृतिको भयो।
कुन चाहिँ हो मिठो खाइरहेको
खै कसको चिया?
अनि टाढा रहेछ नचल्लै त्यही मोमो।
के खान्छ डोनटहरू चाहिँ पपहरू
ऊ त्यो पाउरोटी खाउँछु।
हाम्रो एलेक्सले मोमो खाने रे, मोमो।
ऊ त कस्तो खालको हो नि दाइ त्यो दुरोट हो कि के हो त्यो?
च्यास
हो त,
हजुर
ल च्यास लै पर्दै आइज च्यास
हो
के अरे?
गर्ने।
हो अरे को हो? ए त्यो ताजै हो।
यो खान्छ यो खान्छ यो खान्छ।
गाइज स्वागत छ।
Thank you.
Mina बहिनीलाई चाहिँ कतिले चिनि नै रहनु भएको छ भ्लगमा नाम सुनि सुनि पनि, अनि भ्लगमा नाम त सुन्नु भएको थियो, मान्छे देख्नु भएको थिएन नि त।
एलेक्स नानीले त्यही गर्दा अघि झन्डै उछिनेको होइन।
मान्छे चाहिँ उहाँ हुनुहुन्छ, उहाँ चाहिँ आज हामीलाई भेट्न आउनुभएको।
किन हाँसिस् र त फेरि? उहाँ चाहिँ आज हामीलाई भेट्न आउनु भएको छ। अनि हामी चाहिँ यता आकृति, मम्मी, दिदी, आन्टी, म, यो पनि छि प्रतीक्षा, बुइनी।
लिएर जाने हो भने होइन यो लिएर जाने हो र घर होइन भनेर लाने लगेर चिनो
हजुर कहाँ लाने यो? कस्तो राम्रो देख्यो गाइज, हेर्नु न यहाँ फुलहरू
ल ल, हामीले
होइन
कति राम्रो छ है।
यसो भन्ने नि त, यत्रो जेरसम्म यो होटलमा बस्यो, हामीलाई केही चिनो लान मन लाग्यो, हजुरहरूले माइन्ड नगर्नु ल भनेर लग्यो।
होइन, गिफ्ट दिनु भन्ने होइन।
प्लिज हामीलाई यो चाहिँ दिनु, हामीलाई अरू केही पनि चाहिँदैन होइन, अरू हामीले केही माग्दैनौँ भन्ने गाइज। अनि हिजो चाहिँ राति इच्छाहरू ढिला सुतेर चाहिँ आज ढिला उठेँ। अनि अब चाहिँ हामी बजारहरू जानुपर्ने हुन्छ, किनकि आन्टीको चाहिँ भोलि जाने। अनि आज चाहिँ सामानहरू किन्न छ, लगेजहरू किन्न छ, लगेजहरू जोख्नु छ। र्याप चाहिँ कहिले गर्नु त लगेज? उहीँ गरिदिन्छ आजै हो है लगेजहरू ऱ्याप गर्ने, आफैले ल्याएर गर्ने है,
आजै हो, आज बेलुका आफैले ल्याएर गर्ने हो क्या सबै।
म जस्तो बिजी
सबै आफैले गर्नुपर्छ नि त गाइज। त्यही भएर आज बेलुका छिटै हामी आएर सामानहरू गर्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ हामी बजार जान्छौँ, सामानहरू किन्न छ। हामीले खाजाहरू चाहिँ खायौँ।
अहिले भन्छु लोकेसन भने पाटन हो त्यो त।
ए कति टाढा रहेछ?
तँलाई मैले बोलाउनु पुऱ्याएन।
तैँले जे भने त्यही मान्ने, कुन कुन किताबमा लेख्यो, कुन पत्रमा लेख्यो।
बिचरा बाबाहरू त भति बोलेको हो क्या,
के गरेको रे मनोज?
भति दुधले किले भनेर अनि म त खायो।
कति प्यारो हो कि बाबाको। बाबाको प्यारालाई यहाँ देख्न सक्नुहुन्छ गाइस। एकछिन आमा चाहिँदैन, बाबा भएपछि यति खुसी छिन्। चानु चानु। सो गाइस लुगा लाउँछस् कि नै?
स्याम्पू भेटाइन् कि दुईटा स्याम्पू भेटाइन्।
यहीँबाट निकालेको नि।
यही कोठा निकाली।
अहिले आएर नुहा भनेको के हिँड्न हतार भयो भनेर हिँड।
यो हो र हामीले नुहाएन, नुहाएपछि हाम्रो स्याम्पू त्यहीँ छ नि, त्यसले उतापट्टि नुहाएको,
बाबुले हेर है आकृति।
अँ तर मैले उतापट्टिकोले नुहाएको गाइज, यसले चाहिँ यतापट्टिकोले नुहाएकिन्।
उतापट्टि नुहाएको नि तिमीले।
अनि म तपाईँहरूलाई एउटा गिफ्ट देखाउँछु।
यताको नआइदिन
म चक्लेट लभर भइसकेको छु गाइज।
के भन्दा नि त्यहाँ हेर नि, त्यहाँ दुईजनाको माया हेर न।
त्यो पाटन हो नि त नयाँ
आऊ आऊ रे एकजना
सानो हाम्रो इच्छालाई चाहिँ गाइज बेबी लास्टै मनपर्छ कि मम्मी एउटा पाइदिनु पर्छ क्या है।
रिस केही पचेन त हानिदिन्छु के भ्यान्ने।
सो गाइज यहाँ यसरी ए प्रतीक्षा यहाँ आऊ त साथी, मेरो क्यामेरा गरिदेऊ, म मेरो चक्लेट देखाउँछु। तिमी नि खाने भए माग ल, दिन त दिन त्यही पनि हस्। Guys Dairy Milk, KitKat, KitKat के हो यो?
आऊ दिदी, आऊ दिदी, आऊ। म बोक्छु आज एकछिन, एकछिन बोक्छु है।
अब यो पनि चक्लेट है, यो चक्लेट।
खानेकुरा।
अनि यहाँ पनि चक्लेट देख्न सक्नुहुन्छ गाइज, चक्लेट चाहिँ कति धेरै छ।
एलेक्स एकछिन है।
अनि अरू चाहिँ मैले अब
कस्तो मजाले हाँसेको।
साथी गिफ्ट के होला त गाइज?
मामुले भिडियो
लु ओ एलेक्सलाई बरु थाहा भइसक्यो गाइज।
मिना बहिनीले बेला बेला सरप्राइज दिइरहन्छ।
यहाँ चाहिँ मेरो हातमा चाहिँ सधैँ मैले अनलाइन अर्डर पाउँथेँ, तर अहिले चाहिँ मान्छेबाटै दुईटा गिफ्ट पाएको छु। यो गिफ्ट के के हो? के हो मम्मी?
ए नबोक्नु रे।
म चाहिँ खोल्छु ल,
ल ल,
बेबी हो तिम्रो?
खोलिदिएको ल।
ओ हेर न यहाँ बेबी ल्याइदेऊ रे कि दिन्न रे।
म लान्छु है, तिमीले बुबु खाऊ भनेर ल, तिमी बुबु खाऊ न भने म बेबी दिन्छु।
आ है गाइज मेरो गिफ्ट हेर्न
ए लु लु
के रहेछ, के होला भने?
के होला? मैले त म त सोच्नै सकिनँ यो।
ला
के लेख्यो?
भाउजूले बोक्छ
आरबी, आरबी भनेको के अरे?
यसलाई भाउजू
एउटा हजुरलाई, एउटा दिदीलाई।
ए सरी, मैले खोलिदिइसकेँ। कुन कसको?
एउटै हो, खोल्दा हुन्छ कि भन्नु।
ए
भाउजू
तिमी मेरो गिफ्ट टच नगर है साथी भन्ने कि लास्ट टाइम चाहिँ।
हाप्पा गर, हाप्पा
छिटो देखाउ न।
हाप्पा गर नि त।
रुक ल, दुइटैको देखाइदिउँ।
What is what is अँ हुन्छ।
के हो नि यो? हातमा लाउने हो,
नटी गर्ल भन्ने के लास्ट चाहिँ।
यो चाहिँ कानमा लाउने हो, यो चाहिँ हातको, यो चाहिँ
हाप्पा गर।
Thank you.
Bracelet, अनि यो चाहिँ काँटा गाइस लगाइदिएको।
मलाई एल्लुले दिएको गाइज यहाँ देख्न सक्नुहुन्छ।
ल ल देऊ न, तिम्रो पनि खोलिदिन्छु है। अनि यो चाहिँ हाम्रो प्रतीक्षाको, म चाहिँ खोलिदिइहाल्छु कि अब दुइटैलाई एउटै भएपछि होइन, नजिक नआऊ न ल भनी।
कस्तो मजाले हाल्यो। तिम्रो लागि लिएर जानु।
0.5मा बनाएको ल।
यहीँ त्यही लेख,
इच्छाले बेबी चलाउनै दिएको छैन यो इच्छा बेबीले।
सेम सेम गाइज, कस्तो क्युट है यो।
ब्रासलेट सेम टु सेम फुल, अनि कानमा लाउने नि same to same. Thank you so much.
हामी मान्छे नि सेम सेम हुनुपर्ने है।
कति राम्रो रहेछ कानमा।
कस्तो डुप्लिकेट हुनुभयो क्या?
डुप्लिकेट भएर गाह्रो भयो होइन।
डुप्लिकेट हुनुभयो क्या तपाईँ, सेम सेम हुनु।
हो हाम्रो इच्छा बेबीलाई राम्रो देखिन्छ होला यो काँटा गाइस।
अँ इच्छालाई बेबीलाई राम्रो देखिन्छ काटा।
यो म आज इच्छा बेबीलाई भोलि इन्टरभ्यूमा जाँदाखेरि त यति राम्रो बनाएर लगिदिन्छु मेरो छोरीलाई। तिमीले लाउन हुँदैन यो, यसरी दुईचोटि बाँधिदिन्छु अनि यहाँ लगाइदिन्छु।
ल
हजुर राम्ररी बनाएर लान्छु गाइज। यहाँ देख्न सक्नुहुन्छ हामीलाई चाहिँ यति धेरै गिफ्ट ल्याइदिनु भएको छ। Thank you so much Mina बहिनी, welcome भन।
Chocolate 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 लिए, चक्लेट लिए।
चक्लेट पनि हो, चक्लेट लिएन, किन लिएको तिमीले चक्लेट? एलिसले चक्लेट लिएन भन्दै हुनुहुन्छ गाइस। सो त्यही हो, अब चाहिँ हामी रेडी हुन्छ अनि जाडो एकदमै धेरै छ, अब रेडी हुन्छ अनि बाहिर निस्किँदा भेटौँला। सो गाइस हामी चाहिँ अहिले चाहिँ मार्केटको लागि निस्केको, किनभने अब हामी खासमा गाडीमै जाने भनेको गाइस, तर गाडीमा चाहिँ म अञ्जन दाइसँग हिँडेर कतै पार्किङ पाइँदैन अनि एउटै बाटो तिनचोटि घुम्नुपर्छ नि हाम्रो। फेरि यो गाडी झन् कतै पार्किङ नपाएर अहिले फेरि सन्तोषले मात्र दुःख पाउनुभन्दा सबैजना हिँड्दै जाऊँ, यहीँ नजिकैको मार्केट जाऊँ भनेर चाहिँ जान आँटेको। आन्टी उता रेडी भएर बस्नु भएको छ, यता दिदी रेडी हुनुभयो, बहिनी पनि रेडी छिन्, मम्मी पनि रेडी हुनुभयो। हेलो ईशा बेबी, हाई भन्देऊ न।
ल तिमी झार्छौ त ब्याग अब।
यसरी है फेरि झर्छ गाइज, मम्मीले आफै बोक्न धौ भयो, झन् ब्याग पनि थप्दिन्। अनि हेलो गाइज, हेलो टिम, यता रेडी भइसकिन्। हेलो, उहाँ पनि रेडी भइसक्नु भयो। अनि कान्छा चाहिँ उता हुनुहुन्छ, कान्छा चाहिँ चस्मा सरी ल, यो पावरवाला हो मेरो नाकमा।
उसलाई हेर्न, उहाँ हिरोलाई।
राजेश हमाल र उहाँको छोरालाई देख्न सक्नुहुन्छ। आज चाहिँ उहाँहरूलाई हामीले फाइनली
के भयो र?
जाउ त जाउ, के भयो?
त्यो दाइलाई हर्नु। अङ्कल, अङ्कल हटिदिनु न।
त्यो अर्काको मान्छेले भन्नुपर्ने
ए भगवान भगवान, जाउ साथी। ए भयो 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 भयो, निकाल्नै लागेको हो र गाडी नै। गाडी पार्किङहरू पाइएन भने अहिले कान्छा घुमेको घुमेको गर्नुपर्छ भनेर हो क्या अरे गाइज। न त अब सबैजना ए के भन्न लाग्नुभयो थियो?
मिलाएर राख्नु जानुभयो होला।
जाम भन।
चुप्पा दिन्छु ल म, 100 रुपियाँको चुप्पा दिनु। अब 100 रुपियाँ तपाईँलाई पनि दिन्छु, दिनु 100 रुपियाँ।
मैले कति 1 रुपियाँ
100 रुपियाँ एक चुप्पाको 100 रुपियाँ, 1 रुपियाँको त म चुप्पा दिँदिनँ मलाई।
हाम्रो गालाको तैँले दिन पर्छ।
ल
चुप हालिदिनु 1000 रुपियाँ।
कति दिने? 1000 रुपियाँमा त अरू कहाँ पनि आउँछ भन्ने क्या त। सो गाइज रमाइलो हुन्छ यसरी फ्यामिली घुम्न हिँड्दा। भोलि बिहानै चाहिँ हामी मन्दिर जान्छौँ, अहिले त साँझ आरती हेर्न गयो नि हुन्छ, रमाइलो हुन्छ। यहीँ यही त हो नि, यहीँ अगाडि पशुपति, ठ्याक्कै पशुपतिको अगाडि त बस्यो हामी एयरपोर्ट यहाँ, पशुपति यहाँ। अनि
त्यसो भए त भोलि दर्शन गर्न नै नजिक पर्ने।
नजिकै पर्छ। भोलि चाहिँ गाइज हाम्रो सुटिङ पनि छ, हामी चाहिँ भोलि चाहिँ 4 बजे उठेर सबैजना रेडी भएर 5 बजे मन्दिर गएर पूजा गरेर सक्नुपर्छ, 6 बजे हामी सुटिङमा जानुपर्छ। नभए अब बाबुहरूलाई उठ्न गाह्रो भयो, हामी उठ्ने, नुहाइ धुवाइ गर्ने, अनि मन्दिर जाने, अनि दिउँसो सुटिङ छ, अनि फेरि साँझ आएपछि वेटिङ बसिन्छ, अनि साँझ उता जाने एयरपोर्ट।
हामी जाऊँ ल।
गाइज भोलि चाहिँ एयरपोर्ट पनि छिटो जानुपर्ने हुन्छ, 8-9 बजे पसिसक्नुपर्ने हुन्छ कि, किनकि अब त्यहाँभित्र गएपछि कामहरू धेरै हुन्छ, टाइम अड्कलेर हिँड्नु हुँदैन, कहिले फ्लाइट डिले हुन्छ, कहिले छिटो हुन्छ नि त, त्यही भएर पनि गाइज अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। सबै हाम्रो टिमहरू चाहिँ देख्न सक्नुहुन्छ।
तिमीलाई थाहा यताको बाटो हिँड्यो, तिमीलाई थाहा यताको बाटो, उसलाई थाहा छैन रे के?
नि त तिमीलाई थाहा छ अरे। थाहा छैन।
पशुपति
कस्तो होला ऊ त्यहाँ मेन रोड निस्किने बाटो के,
त्यो मेन रोड कहाँबाट निस्किन्छ? यताबाट कहाँ निस्किन्छ?
यताबाट निस्किन्न,
यताबाट त कहाँ उता मेन रोड
यताबाट छ
यहाँबाट मेन रोड निस्किन्छ है।
कहाँ मलाई भन्नुभएको?
देख्नुभयो मेरो दिमाग कति धेरै। अब काठमाडौँ अब वर्षमा एकचोटि आउँछु, त्यही पनि यस्तो धेरै ट्यालेन्ट छु। अनि हाम्रो प्रतीक्षा म्यामको यहाँ लुक्स देख्न सक्नुहुन्छ। उहाँले चाहिँ अब यहाँ काठमाडौँमा बोयफ्रेन्ड बनाउने रे, अब बोयफ्रेन्ड खोज्नुभयो काठमाडौँमा, पाउनु भएको छैन अहिलेसम्म।
कहाँ छैन।
यस्तो अनलाइन अर्डर गर्न मिल्दैन र?
अनलाइन अर्डर गर्न मिल्ने भयो, मैले गरिसकेँ।
मैले डेलिभरी गरिदिनु लागेको छु कि आउँदैछ।
गरिसक्यो? अँ त नि गरिदेऊ क्या बरु, आनन्द त हुन्छ गाइस। हाम्रो कान्छाको चाहिँ लुगाहरू देख्न सक्नुहुन्छ। ऊ तिमी प्रतीक्षादेखि गएको देखेर कति जलस हुन्छ न हाम्रो गाइस, हाम्रो इच्छा बेबी जस्तो गाइस त्यही सक्नुहुन्छ। यो चाहिँ सबै मोटी म्यामले सपिङ गर्नुभएको, अनि मनोज दाइले चाहिँ यता सपिङ गर्नुभएको देख्न सक्नुहुन्छ।
मम्मी, आन्टी, दिदी बाबुहरू लिएर जानु।
उहाँ बिजनेसम्यानले चाहिँ
यो समात्ने ज्याकेट
धेरै धेरै म सामान दिन्छु त मलाई भन्नु न।
यो फालेर राख्नु त बाहिर।
अनि हेर्न कस्तो, ओइ मेरो कालो ब्याग खोइ त। ए ल त ल। सो गाइस देख्न सक्नुहुन्छ यहाँ यति धेरै सामान छ, के के सामान छ, के के सामान छ, यत्रो धेरै सपिङ गरेर आयौँ हामी एकैछिनमा।
यहाँ मोबाइल ल जानु
ल जानु दिदी जानु।
मन छ नि।
अँ
उयो कार्ड लग्यो रुमको कसले भने?
सबै माथि नै अरे दाइहरूले नै भन्नुभएको। गाइस यहाँ देख्न सक्नुहुन्छ एक पालामा चाहिँ यत्रो टिम जाँदै हुनुहुन्छ, बुढाहरू दुईजना अनि तिनजना, अनि बेबी बाहिर ननिस्क यहाँ लक हुन्छ।
त्यहाँ थिच्नु त। के हो?
सामानहरू सबै
अनि हामी चाहिँ अर्कोचोटिमा म दिदी उहाँ यिनी अनि छोलो पनि हो।
हामी चाहिँ छुट्टिन्नौँ कि।
आजो चोलो आजो आजो चोलो आजो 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 हाँस न हाँस, यहीँबाट गइदिन्थ्यो कि फेरि है।
माथि नगइकन घुम्दा गइदिउँ।
यसले
ओहो बेचिदिउँ न यो बाटा गरेर यसले पैसा आउँछ नि, हामी घुम्थ्यो नि।
चटपटे खानुपर्छ।
अनि ओहो यो ज्याकेट लाएर हामीले रिल्स बनाउनु भनेको त उद्घाटन गरिसक्नु भएछ है।
अब त्यहाँ गएर ऊ के अरे प्याक गरिहाल है सुटकेसमा हालेर।
अनि
म खानु
ए छिटो खोला न।
ल बल्ल 5 नम्बरमा पुग्यो।
भन्ने
कति ढिलो जाँदो रहेछ यार।
ढिलो जान्छ नि त अनि छिटो हिँडेको र हिँडेन।
मेरै खुट्टा बाँकी छ।
ल जाउँ त तिमी, हामी यसमा आउँछौँ, को छिटो को ढिलो हुने। सो गाइस चाहिँ यो हामीले चाहिँ सामानहरू यत्रो
छिटो जाऊँ न।
छिटो जाउँ।
धेरै लिगौँ।
के भने
ल मोटी बेहोस भयो गाइस, लिफ्टमै बेहोस भयो गाइस।
कहाँ बिहोस भयो?
हाँसेर नि कोही बेहोस हुन्छ?
अहिले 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 यसको कपाल यहाँ तानेर लैजान्छ, चाटेर जान्छ।
कस्तो रियाटा ला जस्तो भएको क्या मलाई।
अन्त नि क्या है, भन्न माथि भन्न त तल बनाउँछ त।
यिनीहरू त कस्तो रहेछ होइन, खानै खानै नथा भनेर न कस्तो भोक लागिरहेको छ अहिले।
फर्स्ट टाइम भने होला होइन। ओए
आज मनोजले 5 चोटि भात थप्नु भयो गाइस। हाम्रो मनोज बाबुले जति कसले भात थप्छ तपाईँहरूले?
ओ बुहारीको क्युआर भनेपछि केमा हालिदिएको त त्यसले पैसा यार कस्तो।
मेरोमा छैन मम्मी, उता नानीहरूकोमा सोध्नु त। गाइस मोटीको चाहिँ ब्रेकअप भइसक्यो फाइनली। फेरि यो पनि कन्टेन्ट भन्नु होला भयो भन्दिनँ भयो।
प्लिज काठमाडौँमा कोही सिङ्गल केटा हुनुहुन्छ भने प्लिज प्रतीक्षा खत्रीलाई मेसेज गर्नु होला।
प्लिज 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 इनबक्स हो कि नै है?
हो
नम्बर टिकटकको बायोमा छ।
त सिङ्गल त छस् नि।
या ब्रो.
या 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 भन्नु गाइस यो पहिला
Pratiksha Khatri in the mic. Yeah
पहिला यो मिङ्गल थियो, धोका खाइ खाइ यो भई सिङ्गल होइन।
या अनि धोका खाएपछि भयो म सिङ्गल।
या त्यसलाई मलाई धोका दियो भन्न।
आकृति भाउजू हो यो आकृति भाउजूको एउटा छ छोरा, त्यसको नाम हो गोरा।
गोरा तैँले केमा धोका पाइस् साथी?
मैले तिमीहरूलाई भने हो नि, जहाँ पाइ त्यो बाटो राति उठाइदिन्छ भने
मान्छे भइसकेपछि
अन्त नै
मान्दैन।
मेरो पुलिस स्टेसन यता पो रहेछ है।
त्यही त भन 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 मान्छे भएपछि।
मान्छे भइसकेपछि जीवनमा सुन न, जीवनमा जस्तो पनि परिस्थिति आउन सक्छ।
ओइ ला ढल्यो ढल्यो त। हजुर
हजुर अहिले तेरो जस्तै होइन
कस्तो परिस्थिति भन्दा हो के भएर मलाई परिस्थिति बेडा लडे होइन, सही सलामत हिँडिराहु ठमठम्ती।
गाइस। यसको इङ्गेजमेन्टको भिडियो हालेको त ब्रेकअपै भयो भाइ है। फेरि साँच्चीकै दिनु होला होइन? साँच्चीकै गाइस पर्ति त त्यो दिन तपाईँहरूले हामीलाई नराम्रो कमेन्ट गर्नुभयो, तर यसको इङ्गेजमेन्ट चाहिँ हो। तर के अरे
तर कहिले हो के हो मौरत आएपछि थाहा हुन्छ, बुझ्नुभयो नि। नराम्रो चाहिँ नभन्नु होला, तपाईँ नेप्रेकाहरू घर सुतेछन्, हेरेछन्, नराम्रो भन्छन् बतराहरू।
प्लिज न त हामीले पुलिस केस हालिदिन्छौँ। यहाँको मालिकसँग अघि पर्तेको बिहा ए त्यहाँ बस्नु पर्छ क्या दामी देख्यो।
मै के भन्छ अरे,
My husband house भन्न। सो गाइस
my husband house
प्रतीक्षाको हस्बेन्डको house
my husband house, तर को हो के हो थाहा पत्तो छैन।
अलि अगाडि नै
गाइस यो घर चाहिँ कस्तो ढल्न लागेको जस्तो छ कि हेर्नु न, घर हो कि होटेल हो कि के हो, तर कस्तो ढल्न लागे लागै छ।
होटेल होला के?
अनि यो चाहिँ कस्तो राम्रो देखेको छ, त्यस्तो राम्रोमा यो राम्री मान्छेको आगमन। फेरि कति यही रिलेसनको बारेमा भनेको भन्नु होला यसको लभ।
कन्टेन्ट हो, कन्टेन्ट। तिमीहरूले क्यार्छौ र के गर्न पाउँछौ र? हामीले बनाउने हाम्रो मर्जी हो, कन्टेन्टै हो, क्यार्छौ गर्न केही सक्छौ?
चुप लाग्यो त्यसरी बोल्नु।
बतरा मलाई रिस उठिरहेको के बुझ्नौ, हानिदिन्छु कि भ्याच्चकै पारेर।
सो त्यही हो गाइस, त्यसै त्यसलाई गएर हान्दैन
ए रिस पोख्न देऊ न।
ए भगवान् गाइस हामी सिजी घुम्न जाने हो, चितवन जानुपर्छ।
अब हामी घुम्न सिधी जानुपर्छ, चितवन जानुपर्छ, मजा गर्नुपर्छ, मोज गर्नुपर्छ।
म तिमीलाई धेरै माया गर्छु साथी। होइन, आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्नुपर्छ, आफूभन्दा सानोलाई स्नेह माया प्रेम गर्नुपर्छ कि।
ए रेस्पेक्ट गर्नेलाई रेस्पेक्ट गर्ने हो, रेस्पेक्ट नगर्नेलाई त हामी पनि फेरि भ्याच्चकै हालेर छ्याच्चकै हिँडिदिने हो नि।
ए
जस्तो आज त हामी त बिचल्ली बोल्यौँ होला है।
सो गाइस यो घर चाहिँ कस्तो, यो घर चाहिँ कस्तो ढल्न लागेको जस्तो कि होइन, बनाउनै त्यस्तै नै बनाउनु भयो होला। अब हामीलाई मात्र अचम्म लाग्यो होला गाइस। सो त्यही अब चाहिँ हामी हस्पिटल जान्छौँ, त्यति भेट्नु किन्ने। गाइस यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो फुल छ, कस्तो राम्रो राम्रो ब्युटिफुल ब्युटिफुल फुल छ गाइस। म किन्न आएको हो र आन्टीहरू हो, के लाने हो र फेसल? मलाई आन्टी यो फुल किनिदिनु न मलाई।
किन
तपाईँलाई लौ, अङ्कललाई लैदियो, तर सानो भयो क्या है गाइस। यो पनि ल I love you लिइदिने भन्छ त यही फुल ल्याएर न।
ठिक्क चिटिक्कको भयो कि तर
ल हिँड्नु न हिँड्नु, भित्र म हेरिदिन्छु गाइस। यहाँ चाहिँ यो त धेरै सामान छ, हामी चाहिँ अब यहाँ आन्टीलाई सामानहरू किन्न आएको कि। यहाँ फुलहरू हेर्नु न, यहाँ पिङ्क कलर, यहाँ रेड कलर।
यहाँ रेड यसमा ब्ल्याक भएको भए कस्तो राम्रो देखिन्थ्यो। रेडको खोलमा ब्ल्याक, ब्ल्याकको खोलमा रेडको खोलमा ब्ल्याक। अनि प्रतीक्षा चाहिँ यहाँ भ्लग एडिट गर्दैछिन्। अनि ऊ चाहिँ रिसाइरहेकी छ, रञ्जित दाई भेट्न आउनु भएन, मेरो उता पनि ब्रेकअप भयो, रञ्जित दाईले नि वास्ता गर्नुहुन्न भनेर।
नर्मल पनि
अनि न न न नरौ तिमी, यो किनिदिने,
हो त्यो
अँ यो किनिदिने अरे, किनिदेऊ त, किनिदेऊ न, यो तिम्रो घाँटीमा सेम छ त, यो मागेर लाउ न यो मात्र, यो अरू त त्यही रहेछ, दिनुहोस् न भनेर लगायो भइहाल्यो नि गाइस।
ल्याउन लकेट साँच्चै किनिदेऊ न साँच्चै लकेट
यो चाहिँ राम्रो रहेछ है, यो
किनिदेऊ न त। यसरी म यहाँ
गाइस। हामी चाहिँ अब म चाहिँ प्याकिङ गरिदिन लागेको थिएँ हाम्रो आन्टीको सामान। अब किनभने म चाहिँ अब यहाँ मैले चाहिँ अब सबै राम्रोसँग प्याकिङ गरिदिन्छु। अब आन्टी गएपछि अब कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेर चाहिँ मैले यहाँ सबै राम्रो बनाइदिन लागिरहेको छु।
खानु।
सामानहरू चाहिँ गाइस एकदमै धेरै छ कि, यो नेपालबाट लाने सामानै धेरै छ कि, त्यही भएर पनि। भोलि दिउँसैको रहेछ फ्लाइट आन्टी, सोध्नु है।
अब जिराहरू त वहीँ पाउँछ होला र।
यहीँबाट लाने
महँगो पर्छ
बेसार, यो के हो दिदी?
चियापत्ती।
यो चियापत्ती, यो बेसार,
दुध है चिया पकाउनु
यो मसलाको सामानहरू।
अनि
ल मम्मी चियापत्ती।
यो त देखाउनु भएन।
यो चाहिँ हाम्रो अङ्कल आन्टीको लागि चिचिक्काको के कति राम्रो है कुकर। यो चाहिँ अङ्कल आन्टीलाई दाल पकाउने कुकर गाइस देख्न सक्नुहुन्छ।
त्यसमा मेथी हालेको छैन म यहाँ हो त्यो उसमा कुकरमा
मेथी हालेछु मेथी।
भित्र
अनि यो चाहिँ अब हामी गर्ल्सलाई नभई नहुने सेफ्टी हो गाइस, यो चाहिँ हामीलाई चाहिने सामान। अनि यो स्याम्पू नि यहीँ हालिदिनु, सिल गरेको है।
त्यत्तिकै हालिदिनु
यो चाहिँ सेम्पू भयो, थिचिन्न होला नि है, सिल छ के अरे सेम्पू भयो।
त्यो घिउ चाहिँ
यो घिउहरू त अर्को ह्यान्डब्यागमा हाले हुन्छ, त्यो अर्कोमा।
म यता जान्छु है, यता जान्छु है म। पानी पकाउँछु, चिया पकाउँछु।
मेरो सामान पनि लैछु उतै।
तपाईँको सामान, तपाईँको सामान हो र?
अँ त्यही होइन, त्यही हो। अँ
ए यो
यो
अङ्कल, यो तपाईँलाई दिदीले पठाइदिएको सामान है, छुट्टै रातो प्लास्टिकमा।
ननिचेर सिल प्याक छ।
यसरी हालिदिँदा त्यसरी नलाउन मिल्ला नि भन्छ कि। यो घिउहरू त पछि हाल्यो हुन्छ, यो सामान नि हाल्ने है,
त्यो पछि राख्ने हुन्छ सानमा यो आफ्नो सामान लगेर रह्यो उस गर्ने न त फर्काइदिने यो।
आधा केजी पनि छैन हाल्दै हुन त अर्को त्यो पनि हो।
के भयो मेरो सानोलाई? ए के भयो सानो छोरा?
अनि अब यति है यो सामानहरू त अब लुगा होइन, बेबी लड्यो भनेर।
सानो
सो गाइस आन्टी चाहिँ उता फोनमा बोल्दै हुनुहुन्छ, म चाहिँ यता प्याकिङ गरिदिँदैछु। लुगाहरूसँग मिक्स गरेर हाल्नुपर्छ कि
ल बेबीलाई नरोक्ने अरे, त्यहाँ राख्ने अरे कान्छीलाई त।
ए नछोइदिनु दिदी बेबी।
नानी बेबीलाई पनि हामीले
त्यहाँनिर हो।
अनि हेर त
तिमीलाई बोलाउनु
सो गाइस हामीले चाहिँ यता अङ्कलसँग बोल्दै हुनुहुन्छ। उहाँ चाहिँ अङ्कल हाम्रो डल्ली बेबी चाहिँ रोएर
लामा भन
त्यो चार्जर छुन्नेलाई के बाबु,
बसिरहेको छ। हाम्रो डल्लीलाई चाहिँ गाइज अब अहिलेसम्म आन्टीले कहिले पनि छोड्नु भएन नि त, योचोटि छोडेर आउनुभएको, त्यही भएर रोकी रोइछि।
चार्जर के फ्याट्टै होला र घर बिग्रेला कि
ए नानी तिमीले किन मोबाइल लिगेको? ए उति बाबु, उति बाबु, ए उति बाबु, कता गई डल्ली आन्टी?
जान्छ तल लिन जान्छ तल तल फेरि लेखेको छु नि।
रितु कता गई त नि?
बनायो
नानी
केक काट्ने तयारी छौ कि?
तल खाने
गाई यता चाहिँ केक काट्ने तयारीमा हुनुहुन्छ सबैजना फ्यामिलीहरू चाहिँ।
खै त निरुता
हामी यता छौँ। खै देखाउनु त हेरौँ सबैजना।
सानो भान्जी नै आइछ कि रमाइलो गरी।
यता फेरि त्यसै रोएर छोरी रुँदाखेरि आमा पनि रोएर गाइज यस्तो छ। रुनुहुन्न अब आनन्द अब छिटै आउनुहुन्छ, दसैँमा आइहाल्नुहुन्छ, फेरि नानी बाबुलाई पनि लिएर जानुहुन्छ। अब यत्रो बेरसम्म नछोडेको एकैचोटि छोड्दा अलिकति गाह्रो भएको मात्र हो।
सबै ठिकै छन् कान्छी, सबै ठिकै।
त्यो हाल्दै त साथी यतापट्टि मिलाएर त्यही भएर गाह्रो मात्र भएको, तर केही छैन गाइज, बिस्तारै बिस्तारै सबै कुराहरू ठिक हुन्छ।
भन्दै गइसक्यो, अब
अब त्यही भाइ बहिनीकै भविष्यकै लागि जान लाग्नु भएको हो, अब भाइ बहिनी पनि छिटै गइहाल्छन्। सो गाइज त्यही हो, म पनि आउन पाएँ, सबैजना सँगै भयो, किनकि आन्टी यहाँ आएर आन्टी दिदी मात्र भएर जानु परेको भए अलिकति खल्लो पनि हुन्थ्यो। यत्रो सबैजना टिम नै छौँ, रमाइलो भइरहेको छ।
नरुनु।
हामी होइन तपाईँलाई छोड्न हामी यत्रो धेरैजना छौँ, मम्मी सबैजना, त्यही भएर डल्ली चाहिँ रुन्ची।
ओ मम्मी,
रुँदैन रुँदैन, हाम्रो कालीबुढी कति ज्ञानी छ न। ए तिमी पनि बाबुले रोइ रोइ जान्छौ कि नै जान्छौ तिमी। सो गाइस रन्जित दाईहरू चाहिँ यो के भयो मम्मी?
पुरै उम्लेर गयो सबै। अब
एकछिन यता साइड लगाइदिने कि यसलाई।
न ठोक्न मिल्ने न चलाउन मिल्ने, झ्याउ पो हुँदो रहेछ त।
ए त्यो बन्द गरिदिनु न सन्देश।
बन्द गरिसक्यो अघि नै।
सो गाइस हाम्रो चाहिँ यहाँ यतिको रमाइलो छ। सन्तोष चाहिँ बाहिर जानुभएको छ अनि हामी चाहिँ रन्जित दाईलाई लिन जानु आँटेको।
हजुर, लिफ्टबाट तल झर्दैछौँ। कस्तो पागल हो र? के रे दाई,
हो त नि, कसलाई दाइ भनेको?
तपाईँ पागल।
कसलाई दाइ भनेको?
सानो भन्नु न, भन्नु के भन्नु,
तपाईँलाई
तिम्रो बाबाआमाले जन्माएको मलाई?
तिम्रो बाबाले जन्म, कस्तो बाबाले जन्माउनु पर्छ दाई भन्नुलाई।
अनि
ल ल ल, हामी आयौँ के।
कहाँ आउने?
कहाँ आउने भन्दाखेरि त्यो पहिला बसेको होटेलको दुई
शीतल आएर मान्छे
स्टेप यता के,
यता भनेको अगाडि कि पछाडि भन्ने कुरा हुन्छ क्या?
अगाडि होइन।
यता पशुपति जाने बाटोमा दाई, अनि त्यहाँ यसबाट नाम आउँछ कि समूह के छ भन्ने ठाउँ,
ए अँ, त्यो ओह्रालोतिर हो क्या?
अँ ओह्रालोतिर। रन्जित दाईहरू चाहिँ आउँदै हुनुहुन्छ, हामी चाहिँ यता छौँ। रन्जित दाईलाई आउनु चाहिँ ऊ आउनुभयो, आउनुभयो, देख्दैन चिन्नुहुन्न हामीलाई, देख्नुहुन्न उहाँहरू। अब यहाँको त फेरि कुदाइहाल्नु भयो कि कति चाँडो, अघिसम्म सोलो चलाइरहनु भएको थियो। आबी आबी आबी, त्यहाँ हाम्रो गाडी नै होइन, हाम्रो गाडी सन्तोषले लानुभयो।
इन्ड्राइभमा गएको
हेर्नु है नहान्नु, बरु यतापट्टि फर्काएर राख्नु।
यो लिफ्टमा चढ्ने, लिफ्टमा
उतेली हो कि उतेले
यसलाई त
दाइ नभन्नु, त्यो दाइ यति राखी बाटो भन्नु न, आउनु के भन्छ है गाइस, त्यस्तै हो होइन। अस्ति फेरि त्यसै दाइ नभन आजबाट।
नमस्ते दाई।
ल त्यही हेलमेटले बनाइदिनु दाइ, परेको म बिहोर्छु।
यसो बहिनी हाल्नु तपाईँ दुनियाँको छोरीलाई बहिनी भन्नु परेछ।
ठिक छ दाई।
अनि तिम्रो बाबाले पाएको मलाई भन्नु
कस्तो अर्काको छोरीलाई त बहिनी
ए तिम्रो बाउ
न।
आफ्नै बहिनीलाई त बहिनी भनिहाल्नुहुन्छ नि।
पाएको हो र? नितु मात्र हो मेरो बहिनी त।
ला
तपाईँको आमाले मलाई बहिनी भन्दै पर्छ
तिम्रो त को हो र?
ला हेर त मोटी,
पर्दैन रिस उठ्ने।
ला योचोटि इन्टरभ्यूमा रन्जित दाइले यसको हाँसु झारिदिनु भयो है दाइ।
यसलाई यही सोध्ने हो, के को बहिनी?
के को बहिनी, कहाँको बहिनी, दाजु बहिनीको जस्तो पवित्र नाता।
तपाईँले पवित्र, तपाईँले बिगार्न पाउनुहुन्छ?
पाउँछ, फल लगाउनु पऱ्यो नि त।
यो किन नखुलेको खिड्की?
गाइस त्यो मोटीले
माथि गयो के
जिन्दगी फर्स्ट टाइम चढ्या
होइन आजको दिनमा 10-12 चोटि चढिँदै
तपाईँको होला फर्स्ट टाइम,
हो।
एकै दिनमा
हाम्रो त फर्स्ट टाइम
होइन कामै त्यो होला है तल त
होइन। मोटी तल गर्नु पऱ्यो नि, लिफ्टमा सर आउँछ बिचरा, अनि माथि जानु पऱ्यो लिफ्टमा।
होइन, जिन्दगी नचढेको पहिले चढ्नु पाएको काम नि तल आउने क्या लिफ्टमा
ए हो हो होइन,
हो।
हो जस्तो लाग्यो।
ए होइन होइन गाइज। अनि हाम्रो रन्जित दाई चाहिँ हाम्रो आन्टीसँग र फुपू दिदीहरूसँग चाहिँ पहिलोचोटि भेट गर्न लाग्नुभएको है।
ओके
अनि भोलि चाहिँ आन्टीको फ्लाइट छ, जे होस् आज दाई आउनुभयो, भेट्न पाइयो, खुसीको कुरा हो।
म बिहान मात्र काठमाडौँ आइपुगेँ हो नि त।
हुन्छ बिहान हिजै आउनुभएको, बिहान कति बजी आउनुभयो?
सरी ल, बिहान मात्रै आइपुगेँ। बिहान 3 साढे 3 बजी
ए नाइटमा हिँड्नुभएको, गाडी चढ्नुभएको?
राति नै आफ्नै गाडीमा आएको।
ए आफ्नै गाडीमा? गाडी लिएर जानुभएको थियो हजुर? ए ए ए म बाइकमा?
गाडीमा भन्छु, बाइकमा भन्छु।
ए होइन, मलाई तपाईँलाई गाडी चलाउनै आउँदैन, अनि कसरी पत्याउनु हुँदैन, नपत्याउनु कुरा नगर्नु त। अब यहाँ त कस्तो ह्यान्डसम देखिनु भएको भाइ दाइ।
अस्तिसम्म त के मोटीलाई पनि लिफ्ट चढ्न आउँथ्यो नि त, चढ्थ्यो नि त। त्यो एउटै हो क्या
अहिले त उता त्यता त्यता ए शिव शिव त्यता त्यता अठाउनु नि जाने कि कहाँ गएर झर्ने, कसरी बन्द गर्ने सबै आइसक्यो यसलाई दाइ।
होइन, त्यही हो क्या।
बिहानै सिकेँ कि मलाईसँग ट्रेनिङ लिएर। गाइस बिचरा तपाईँलाई थाहा, तपाईँ यदि हिजो हामीलाई ब्रेकअप पार्टी दिन्थ्यो तपाईँ हुनु भएन, हामीले केक काटेर आएको दबाउलीमा आएर, हो कि नै, हो कि नै भन्दै नि त यसलाई।
खै दमाउले दमाउले
गाइस हामीले मोटीको ब्रेकअप पार्टी नि खायो। ओहो छोरा
ओ गलत
छोरा कत्रो बनाइसक्यो ल हेर्नु। ए रन्जित दाइको टोपी च्याप्यो।
खाली हात त हेर्नु हुँदैन नयाँ मान्छेको।
ए लो हजारको नोट पड्क्यो बाबु, तर म अहिले तल सेकुवा खान जाने है, सेकुवा हेरेर आएँ हेर्नु।
जाउँ भित्र जाउँ हामी, हामी भित्र जाउँ, यिनीहरू अगाडि हुँदैन।
पहिला दिनु न पैसा।
पैसा हेर्न यसले गर्दा मोटीले गर्दा पैसै पाएन।
ओहो के हो यो?
के क्रिम लाउनुहोस्, गोरो हुनुहोस्, छिटो बिहा गर्नुहोस् भन्दै न इच्छा।
यहाँ लगाइदिनु त, लगाइदिनु त।
लगाइदेऊ लगाइदेऊ लगाइदेऊ, राम्रो बनाइदेऊ। कस्तो पैसा पाउन लाग्छ कि त्यो हेर्नुपर्छ, पैसा दिँदैन भने चाहिँ कहाँ जानु हुन्छ कि पुरै बुझ्नु। ए रञ्जित दाइ, ए मेरो यस्तो बदनाम गरेको भए त म भर्खर यहाँ आएको मान्छे फर्केर जान्थेँ। के भने यसले थाहा?
के भन्ने
जिन्दगी यस्तो चुत्या दाइले भने
जो खानेर
ल हिँड्नु, कसम खुवाउनु भने म त घाँटी मिचा।
500 रुपियाँ जरिवाना दाइ। मनोज बाबु नलिनु है, अहिले हामी सेकुवा खान जानुपर्छ।
फुपूलाई दिनुपर्छ है, बाउलाई नदेऊ है, फुपूलाई दिनुपर्छ है। ल फुपूलाई राख्न देऊ अब।
हाँस्दै आमा हाँस। ल धेरै राम्रो जानु नि, बाबुको त यति पनि गएन नि।
बाउभन्दा त धेरै राम्रो भएछ। टोक्ने होइन कि महँगो चिज त
ए भगवान्, महँगो चिज त नआएर के सजाएर राख्नु?
टोक्ने होइन कि।
बाघ हो क्या बाबु, बाघ देऊ त।
अनि आन्टी आराम भइसिन्छ, तपाईँ झन् राम्रो हुनुभएछ त, के हो
के भएको
म यहाँ काललाई फकाउँदैछु कि
अनि त
ए
कालले मलाई
के हो त, मम्मी झन् राम्रो भइसिन्छ।
दिनु हजुर? ए दुब्लाएर हेर्नु न हो मम्मी त।
सिनेमा
चिया चिया धेरै बढी
यो आकृतिलाई दिन्छु कि मनोजलाई दियो भने फेरि त बुद्धिनिस्।
किन
आमा तिम्रो 500 रुपियाँ कसलाई दिउँ, मम्मीलाई कि बाबालाई? म आफैले राख्ने भनेको। ठुलो मम्मीले राख्ने कि फुपूलाई दिने? ल क्यामेरै तानिदिन्छ त हौ यसले त। होइन म त हामीले भन्ने नै कि बाबुले, सरी दाइ, होइन हामीले नै कि त बाबुले मेरो फुपूलाई खुब जिस्काएको होइन, म ठुलो मात्रै हुन देऊ न, यो काठ पनि जलाइदिन्छु भन्दैछ गेन्जी टिम ल्याएर।
सरी भन, I love you. तिमी ठुलो त म बुढो हुन्छु।
तिमी त मेरो छोरा हुन्छ भन्दैन न।
हुँदैन।
गाइज नहान भन्दैछु नि, इच्छा चाहिँ गाइज माया गर्छु
कति माया हान।
आउन अरे, टिका लाउन अरे के।
ल खाऊ। ए टिका लाउनु रे रञ्जित दाइ, कति माया गरेको इच्छाले
वाउ, कति मुया हो
आज फेरि मम्मीको टिका बोकेर हिँड्ने,
हो। तिम्रो होला नि।
मेरो त हिजो फुटाएर फालेको
कालो रातो टिका होइन त्यहाँ।
आमन कति गएको? आमन कति गएको? आमन ए दुइटै हाँसे कलाकार परेछन् गाइस सँगै। यहाँमा सातो जाला के त, त्यसो त नहाँस्नु। गाइज आज चाहिँ रञ्जित दाइले हामीलाई बाहिर पार्टी खुवाउन लाने रे। दाइले चाहिँ हरेक मठ मन्दिरमा गएर के माग्नु भएको थियो अरे भने नितुहरूसँग छिटो भेट होइन हो दाइ, तपाईँले त्यस्तो माग्न भ्याउनु भयो।
नहोस् भनेर चाहिँ माग्नु भएको थियो होला कि।
र ठिक छ गाइज, हामी जान्छौँ अझै पोखरा नाइटको गाडी चढ्दा। त जान्छस् कि नै? जान्छस् कि त चाहिँ इन्टरभ्यू दिएर आउँछिस्? दिन्निस् किन? गाइज यो चाहिँ म नि ल खाना नि
कति लानु होला क्या हाम्रो रञ्जित त यसो त सबै त पिम्पलहरू फालेर क्लिन्जिङ सिलिङ फेसियल सेसियल गराएर लिएर आउन जाऊ गर।
भोलि त भोलि
के हो तिम्रो भरमा आएको, तिमीले त विश्वास तोडे जस्तो लाग्यो।
कस्तो तोड्या हो र, भोलि सुटिङ छ अरे।
अन्त नि
अनि
मोटीलाई के, मोटीलाई, मोटीको त छैन नि त। गाइज भोलि भनेपछि रञ्जित दाइले बाइकमा रहेर मोटीलाई यो काठमाडौँ घुमाउँछन्। हेर मोटी भ्लग गर, मजाले घुम, रञ्जित दाईको भरमा हो, सपिङ गर, रञ्जित दाईको क्रेडिट कार्ड लि।
होइन बिहा बोलाएको त बिहा अहिले यही पशुपति मन्दिरमा हो र बिहा यहीँ हो।
के हो
बिहेमा परियो भने हामी
ए भयो, बिहाको कुरा त नगर, इङ्गेजमेन्टको कुरा गर्छ त गाली खाइन्छ।
दारी फुले भैँसैमा चस्मा
कसले हो के? ए
चस्मा लगाउँछ।
लाउँछौ पावर।
साथी त तपाईँको छोरा त रञ्जितलाई भनिदिनु न यार बिहा गर्ने भनेर दारी फुलिसक्यो कति बस्यो यार त्यो केटा भनेको कि एउटा को बहिनीले हो मलाई साँच्चै
रञ्जित दाई तपाईँको बेइज्जती भयो त। दाई तपाईँ यस्तो सुन्नुभन्दा मर्नु।
रहेछ क्या उसको रञ्जितको इन्टरभ्यू उसको हेर्दो रहेछ। अनि
अनि म र मोटी फेरि, म र मोटी कतै हिँड्नुपर्छ खासमा मोटीको बोयफ्रेन्ड रञ्जित दाई कि रोशन दाई भन्छ, हो कि त आफै भन्। अनि यसले मेरो एउटा दाई एउटा भाइ भनिदिन्छ, यो फेरि एकदमै।
तर खुसी लागेको अङ्कल चाहिँ भएन।
मैले अनि सबै कहाँ झ्याप्प त्यसरी गरिहाल्ने खालको मान्छे हो र, ऊ धेरै कुराहरू बुझेर गर्ने मान्छे हो नि त, उसलाई हतारै छैन अरे बिहा गर्न भनिदिएको मैले।
त्यो झोलामा हालेर राखेको माथि
तपाईँहरूले सधैँ हाम्रो इन्टरभ्यू हेर्नुहुन्थ्यो, आज रञ्जित दाईको इन्टरभ्यू हेर्नु। तपाईँलाई डर लाग्दा बित्तिकै के हुन्छ अरे दाई?
टोइलेट आउँछ।
ए भगवान्,
त्यो त साह्रो भइसक्यो गएको।
अनि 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 टोइलेट आइगयो मलाई त। अनि म गाडीमा छु कि फेरि अगाडि बसेको छु होइन। अनि त्यो भाइलाई एकछिन,
इच्छा
गाडीमा बस्यो तिमीहरू?
अनि हजुर, अनि एकछिन गाडी रोक्दा भाइ भने मैले गाडी रोक्यो। अनि फोन गरेँ फेरि होइन, फोन गरेर मलाई तैँले प्र्याङ्क गरेको हो कि भन्ने भयो मलाई त होइन। होइन दाइ सिरियस भनेर भन्यो कि। अनि फोन गरेँ, अनि सुतिरो छु दाइ, लाइट अन गर छिटो मलाई ओटे भने होइन। अनि सुतिरो छु कस्तो गाह्रो भइरहेको छ, तर ज्वाइँले जहिले यस्तै गर्नुहुन्छ भन्छ फेरि होइन।
अनि भिडियो सुरु गर्ने कि म रुममै आउँछु फेरि भने मैले, त्यहाँ रुम अगाडि थिएँ।
यता नआऊ न बाबु,
अनि त्यसले खोले यस्तो गर्छ ज्वाइँ छेउमा।
नराम्रो होइन, तेस्रो लिङ्ग हो, उहाँहरूलाई डिसरेस्पेक्ट गर्नु हुँदैन, त्यसरी गर्नु हुँदैन। मान्छे नखोक नै एकैछिन स्पिच भन्दैछु त यहाँ, त्यस्तो ल त्यस्तो भन्दैछु।
मेरो समाप्त गरिदियो कि अब यता
अनि त्यहाँबाट अब आजको लागि चाहिँ मोटीको भ्लगबाट हामी स्वास्नी र स्वास्नाबाट बिदा हुन चाहन्छौँ। नमस्ते भन्दै हाम्रो यो भ्लगको अन्तिम अन्तिममा आइसकेको छौँ, अलि अलि अन्तिम अन्तिममा छौँ। अनि आजको लागि चाहिँ मोटीको भ्लगबाट हामी सबैजना कोठामा भूत प्रेत सबै को को हुनुहुन्छ, सबै को को हुनुहुन्छ। अनि यो भ्लगलाई इन्डिङ गर्ने साथसाथै फेरि स्पिच भन्छु साथसाथै अनि त्यहाँबाट यो मोटी भ्लगको च्यानलबाट चाहिँ अहिले बिदा हुन चाहन्छु भन्दै अब सैते दवाडीको भ्लगमा म स्वागत गर्न चाहन्छु। ल एकछिन एकछिन सिस्टर, एकछिन। नमस्कार नमस्कार, मेरो नाम रहेको छ मनोज
अब यता
ल त गर।
कुमार। क्यामेराम्यान हायर गरेको राम्रो छ। नमस्कार सबैमा, आजको रात्रिकालीन एकदमै स्वाभ्य तरिकाले निभाउन लागिसकेको छौँ हामीले। अनि अहिले चाहिँ बोल्न लागिरहेको छु म क्रेजी भ्लगबाट सन्तोष र नितुकोबाट बोलिरहेको छु। अब नितु भन्ने चिज सबैले चिनि नै हाल्नुहुन्छ, अगाडि दाँत भएको मान्छे हो। अनि सन्तोषलाई पनि तपाईँहरूले चिनि नै सक्नुभएको छ। सन्तोष एकदम राम्रो मान्छे हो, कहिलेकाहीँ मात्रै नराम्रो हुन्छ मेकअप नगरेपछि। अनि त्यहाँबाट अहिले चाहिँ म बोलिरहेको छु सन्तोषको मोबाइलबाट, ए भाउजूको मोबाइलबाट 15 प्रो म्याक्स। अनि ल त्यही नै भन्दै आजको मेरो छोराको पनि म इन्ट्रोडक्सन दिन्छु। माई छोरा my very much, अनि my स्वास्नी is my स्वास्ना is call because is no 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 no, Santosh is called Nitu, that's why Nitu is called Santosh because it is called very much. अनि आजको लागि चाहिँ यति भन्दै हामी अहिले कुन ठाउँमा छौँ भन्दाखेरि ठ्याक्कै काठमाडौँको एयरपोर्टमा भन्ने ठाउँमा छौँ। अब सबैजना आउनुहोस्, भोलि भेला हुनुहोस्। मेरो स्पिचमा चाहिँ सबैजनालाई यो म चाहिँ कस्तो सुनाउँछु भन्दाखेरि भूत प्रेत, सबैजनाले भूत प्रेत भूतको एक्जाम्पल हेर्न मन लाग्छ भने मेरो कोठामा आउनुहोस्, बत्ती बन्द गर्नुहोस् अनि मलाई हेर्नुहोस् रातिमा कस्तो देखिन्छु। अनि त्यहाँबाट किचकन्डी हेर्न मन लाग्छ भने चाहिँ राति हाम्रो यहाँ 3जना म्यामहरू हुनुहुन्छ, राति देख्न सक्नुहुन्छ। अब स्पिच भनिरहेको त्यस्तो पिटुङ।
ल।
अनि नमस्कार सबैमा, आज चाहिँ अब हामी यतै यतैतिर लास्ट लास्टतिर छैन मलाई, बिच बिचतिर छौँ होला भ्लगमा चाहिँ। सुन्नुहोस् मेरो राजुबाबु, यदि हजुरले हाम्रो भ्लग हेरिरहनु भएको छ भने मेरो तपाईँको बुहारी अर्थात् मेरो स्वास्नीले तिमीलाई मलाई तेरो बाउ भनी, मेरो बाउको नाम रहेको छ राजु कुमार, उहाँ चाहिँ हाल अहिले कता हुनुहुन्छ थाहा छैन। अनि नमस्कार सबैमा, हामी चाहिँ अस्ति हामी टुरको लागि आएको भन्नाले यस्तो भइसकेछ हाम्रो गाडी चाहिँ बालन सिटी चाहिँ यस्तो भइसकेछ जेन्जीको कारणले चाहिँ ए डोजर पुरै ओहो। अनि अर्को जेन्जी बालेन सिटीमा चाहिँ जेन्जी मात्रै जेन्जी भनेर के अरे बालेन सिटीमा चाहिँ डोजर भनेर चिनिने बालेन सर मात्रै हुनुहुन्न। हामीले पाइला टेकिसक्यौँ। पाइला कसरी भन्दाखेरि यसको चाहिँ हल्का दाँत अब भाउजूको निक्लिन निक्लिन लाग्छ, यसको चाहिँ निक्लिसक्यो। अब हामीले अर्को अर्थात्मा हामीले के भनेर बुझ्छौँ भन्दाखेरि डोजर भनेपछि कसलाई सम्झिन्छौँ भन्दाखेरि नितु भाउजूलाई सम्झिनु होला सबैजनाले, किन भन्दाखेरि उहाँको प्लास्टर गरेको दाँत हो। अनि त्यति भन्दै अब आजको रात्रिकालीन हामीले चाहिँ सबैजना घुहार घुहार घुर्किँदै तथा प्वाई प्वाई पार्दै, तिमीले स्पिच डिस्टर्ब हानेको। अब यस्तो अब के छ भन्दाखेरि हामीले जब स्पिच भनिरहेको बेलामा कोही मान्छेले आएर डिस्टर्ब गर्नुहुन्छ भने उहाँको कुरा नसुन्नुहोस्। तपाईँले एउटा कानबाट उडाउनुहोस्, एउटा कानबाट सुन्नुहोस्। अब सुने सुन्नुहोस्, नसुने नसुन्नुहोस्।
पार्नुहोस्।
We proud very very nice and today is our last day in our vlog.
Because tomorrow
ल के बोलिहालेँ।
no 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 no, आजदेखि चाहिँ हाम्रो लास्ट डे हो भ्लगमा। अबदेखि चाहिँ हामीले 1.5 महिनासम्म भ्लग हाल्दैनौँ, किन भन्दाखेरि हाम्रो रात्रिकालीन सुरु भइसकेको छ। रात्रिकालीनमा हामी एकदम आनन्दले सुत्ने नै छौँ। अनि कति कति बेला सपनामा आयौँ भने चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै, अनि त्यहाँबाट अरू केही नभन्नुहोस्। यो भिडियोमा पनि कमेन्ट धेरै आउँछ, कमेन्टमा चाहिँ त्यही भन्नुहोस्। अघि जुन चाहिँ मैले प्रतीक्षाकोमा भने, प्रतीक्षाको घडी हामी हेरिरहनेछौँ त्यस्तो कमेन्ट हेर्नलाई हामी। अनि त्यही नै हो, अब आजको लागि चाहिँ यति भन्दै हामी रात्रिकालीनको लागि शुभयात्रा भन्न चाहन्छौँ। शुभयात्रा सबैजनालाई। अनि यति भन्दै ओहो आजको त ऋषि धमला भन्दा नि कमलै भइछु नि म त। ल भयो हजुर,
नमस्ते गर्नु न, हस्त नमस्ते बाई बाई भन्नु।
हस्त नमस्ते। आजको रात्रिकालीन सबैजनालाई शुभ बिहा ए शुभ रात्रि, के भयो शुभ रात्रि भन्छ है
हस् नमस्ते, गुड नाइट,
नेपालीमा चाहिँ। सबैजनालाई इङ्ग्लिसमा चाहिँ गुड नाइट, शुभ बिहानी
शुभ बिहानी। ए होइन त है, होइन सुत्नलाई नि त, रातभरि निदाउनलाई नि त।
शुभरात्रि नै हो नि।
शुभ अनरात्रि, अनरात्रि,
होइन दिउँसो नि शुभ सरी कस्तो ढ्याउ ढ्याउ आयो।
शुभ अनरात्रि।
अनि अरू कुरा चाहिँ के भन्दाखेरि हाम्रो होटेलमा चाहिँ आज मैले 5 थाल भात थपिदिएँ, अझै भोक लाग्थ्यो, अनि फेरि मासु त थिएन, त्यही भएर नखाएको मैले। अनि त्यही नै हो गाइस, अब आजको लागि तेरो बाउ भुइँ पार्छ त। अनि त्यही नै हो, सबैजनालाई अब शुभरात्रि भन्दै 3 थाल थपेको, 1 थाल फेरि थप्न मन लाग्थ्यो, तर मैले मेरो आत्माले अनि मेरो मनले सकिएन, किन भन्दाखेरि धेरै भात थप्यो भने होटेल डुब्न सक्छ भन्ने जस्तै हो।
कति ताल भात खानु?
अनि अब एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि होटेलमा बस्दाखेरि चाहिँ तपाईँहरू सबैजना होटेलमा बस्दाखेरि चाहिँ तपाईँहरू सबैलाई थाहा हुने कुरा, यदि तपाईँको घाँटी टन्सिन होला पनि टेलिफोनमा फोन गरिहालेर नुन मगाइहाल्नुहोस् अनि त्यहाँबाट खाइहाल्नुहोस्। उ त दुध दिनुहोस् त खाम भुइँटी
बाबाले बरुभन्दा त्यसमै चिया बनाएर
छ्या बाबुलाई दुध ल्याइदिएको नि चिया बनाएर हाल्नु यस्तो होइन।
भोलि बाबुले जमिहाल्छ नि त्यो दुध त।
जम्छ नि बाबु।
बुढा चिनी सुगर माग्ने जम।
अफर।
नमस्ते। अनि आज चाहिँ यस रात्रिकालीनको साथसाथै हामी केही मिल्क टीहरू चाहिँ हामीले खान चाहन्छौँ, त्यसको लागि चाहिँ अहिले बन्द गर्न चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।